बुवाको माली हो एक साइना, अर्को साइनाले मेरो कामको छोराले उहाँ चाहिँ बहिनी बिहे गर्नुभएको छ। मेरो बुहारीको माइलो अङ्कलको छोरा हो अब तपाईँको हामीले 4 गते सातोबाट चौकीमा बोलाउनु भयो भनेर त्यही जानकारी पाइयो बेलुका। भोलिपल्ट 5 गते बिहान तपाईँहरू आउनु पऱ्यो, खुर्कोट प्रहरी कार्यालयमा ल्याएको छ भनेपछि हामी बिहान बेलुका राति थाहा बिहान थाहा पाइ खबर पाएपछि म खुर्कोट प्रहरी कार्यालयमा आएँ। आउँदाखेरि मान्छे भेटेर कुरा गरियो, गफ गरियो, के छ बाबु भने ठिक छ बुवा भनेर भन्नुभयो। अनि के गाह्रो छ भने मच्छर लागेको छ भने झोल ल्याउन मिल्छ मिल्दैन भनेर सोद्धा मिल्छ भन्नुभयो। हामीले झोल किनेर व्यवस्था गऱ्यौँ। अब खानेकुरामा के के मिल्छ भनेर त्यहाँ सोद्धाखेरि फलफुलहरू लिएर आउनु भने ल्याइदिउँ, हामीले व्यवस्था गरेर बेलुकासम्म म 5 गते बेलुकासम्म नै त्यही खुर्कोटमै छ। अनि म घर आएँ, 6 बजे घर आइपुगेँ। घर आएपछि फेरि मलाई तुरुन्त फोन आयो, तपाईँ तुरुन्त आउनु पऱ्यो बुवा, काठमाडौँबाट आएछन् मान्छे, हामीले चाहिँ त्यहीँ छ भनेको थियौँ, काठमाडौँबाट आउनु पऱ्यो माइती पक्ष, तपाईँ आउनु पऱ्यो एकछिन बुवा भनेर मलाई फोन आयो। म फेरि तुरुन्त फर्केँ घरबाट। फर्केपछि खुर्कोट गयो। खुर्कोट गएपछि उहाँ अङ्कल भन्ने, अब उहाँ नै होला नि, मैले देखा होइन यहाँ अङ्कल आउनु भएको छ भनेपछि म सोझो गएँ। गएपछि उहाँहरू चिया खान बस्नु भएको रहेछ टेबलमा। अनि म गएँ, गएपछि अनि त्यो अङ्कललाई मैले के कुरा राखेँ भने तपाईँ नै हो माइती पक्ष भने हो भन्नुभयो। अनि त्यही भएर हाम्रो मान्छे छिटोभन्दा तपाईँले छिटो निकाल्ने काम गर्नु पऱ्यो, तपाईँले यो प्रयास गर्नु पऱ्यो भन्दाखेरि अब म त्यो प्रयास गर्छु भनेर भन्नुभयो। उहाँ निस्केर गाडी चढ्न हिँड्नुभयो। अनि मैले के भन्यो भने म पछि पछि नै गएँ उहाँसँग, तपाईँले हाम्रो मान्छे तुरुन्त तपाईँले निकाल्नु पऱ्यो, के कारणले हो हामीले थाहा छैन भनेपछि उहाँले के भन्नुभयो, यसलाई 15-20 दिन यातना दिएपछि अनि त्यसपछि अनि यो मान्छेले मैले भने मानेको छैन, यसले नमाने हुनाले 15-20 दिन चाहिँ यातना दिनुपर्छ भन्ने कुरा आयो मसँग। उहाँ गाडी चढेर हिँड्नुभयो। हिँडेपछि अब हामी पनि एकछिन बस्यौँ, घर आयौँ। अनि भोलिपल्ट फेरि उहाँहरूलाई जानु, म चाहिँ आउन भ्याउँदिनँ भनेर उहाँहरू जानुभयो। अब मान्छे भेट्यो। पर्सिपल्ट 81 7 गते बेलुका फेरि हाम्रो मान्छेले त सुसाइड गरेरै आउनु पऱ्यो भनेर भन्नुभयो। अनि म फेरि तुरुन्त सुसाइड गरेपछि अनि हस्पिटलमा सुनकोशी सामुदायिक हस्पिटलमा लगेको छ भन्ने जानकारी आयो। आएपछि म हिँड्न ठिक्क घरबाट परेपछि फेरि के भन्नुभयो भने सिन्धुली हस्पिटललाई रिफर भयो अरे भन्यो भने रिफरै भए भए हामी सिन्धुली गराउने अर्थ छैन, तपाईँहरू जानु, म भाइलाई बोलाइदिन्छु भने मैले भाइलाई फोन गरिदिएँ। फोन गरिदिएपछि भाइ आयो बेलुका। अनि बिहान म फेरि खुर्कोट प्रहरी कार्यालयमा गएपछि एसएसबी हुनुहुँदो रहेछ। अनि त्यहाँबाट त्यहाँ कमानमा अब त्यो दिनको अब अघिल्लो दिन उहाँ इन्सपेक्टरलाई सिन्धुली, अब त्यहाँ बसे उसलाई सेन्ट्रीलाई सिन्धुली पुर्याइसक्नु भएको छ। अनि हामीले के भन्यौँ भने त्यहाँ गएर अब इँटा ढुङ्गा मुढा गर्ने भयो क्रममा चाहिँ हामीले रोक्यौँ, नगरिदिनु होला, यो हाम्रै संरचना हो होइन, अब हाम्रै लगानी भएर बनेको संरचना हो, यसको लागि तोडफोड नगरौँ भने हामीले रोक्नै लाग्यौँ। रोक्न लागेपछि पछि के भयो भन्नुहुन्छ भने अनि हामीलाई अब तपाईँहरूले सिसिटिभी फुटेज र अनि त्यो कुन चाहिँ छ उ गर्ने काठमाडौँ सातडोबाट चौकीबाट किटान जारी हाल्ने त्यो मान्छे तुरुन्त तपाईँले निकाल्नु पऱ्यो भन्दा के भन्नुभयो भने हामी मिटिङमा छलफल गर्दै हामी तपाईँलाई देखाउँछौँ, यहाँ चाहिँ सानो कोठा छ, हामी सिन्धुली गएर देखाउँछौँ, त्यसमा जाउँ त भनेर हामी त्यही आधारमा सिन्धुलीतिर लाग्यो। फेरि सिन्धुलीतिर लागेपछि अनि त्यहाँबाट सिन्धुली गइयो। अनि त्यहाँबाट मिटिङ बस्यो फेरि जिल्ला शिक्षा अधिकारीसँग, प्रमुख अधिकारीसँग हामी मिटिङ बस्यो। मिटिङ बसेपछि उहाँहरूले अलि आलोचना अलिक चल्न गर्नु दिनुभयो। अनि गरेपछि हामीलाई शङ्का लाग्यो के भने अब निष्पक्ष यो हामीलाई उ गरिदिनुहुन्न उहाँहरूले भन्ने हामी त्यो तर्फ गएपछि हामीले त्यो कुनै 7 जना समिति उहाँहरूले बनाउनु ठिक्क गर्नुभएपछि हामीले के भन्यौँ भने सिसिटिभी फुटेज र त्यो कुन छ किटान जारी दिने त्यो मान्छे ल्याउनु पर्यो। हाम्रो मृतक भइसक्यो मान्छे त मरिसक्यो, खुर्कोटका प्रहरी कार्यालय 33 जनाको बसेको ठाउँमा एकजना मृत्यु हुन्छ भने एउटा कटघरामा हामीले त पुलिसलाई जिम्मा लगायो। पुलिसले के भन्नु पर्यो, पुलिसले त जिम्मा लिएर गयो नि त हाम्रो मान्छे, हामी सक्दैनौँ भने तपाईँहरूले लिएर जानु भने एकजना मान्छेलाई राखेको भए त्यो जान्थ्यो नि, नभए ऊ नगए ऊ जान्थ्यो, हाम्रो मान्छे जान्थ्यो, त्यो पनि गर्न नसक्यो, हाम्रो मान्छे भित्र मार्ने। अनि त्यहाँबाट केरी मऱ्यो भनेर हेर्दा त्यो त तपाईँको लगभग 7 फिट जति माथि होला, त्यो त तपाईँको यति माथिबाट चढेपछि मात्रै झ्याल भेटिन्छ, त्यो सम्भव छैन, मैले चाहिँ देखिनँ त्यो ठाउँ गएर हेर्दाखेरि। अनि त्यहाँबाट त्यसो भएपछि भोलिपल्ट फेरि मिटिङ भयो, साइड सिडिओ 7 जना समिति बस्यो। अनि हामीले भन्यौँ छानबिन त गर्ने, अनि कुन आधारले गर्ने भनेपछि पोस्टमार्टम, पहिला सुरुमा पोस्टमार्टमको कुरा, पोस्टमार्टम गरेपछि के भन्नुहुन्छ भने 3 दिनभन्दा लास राख्न मिल्दैन भन्नुभयो। सिन्धुलीमा हाम्रो हस्पिटलमा 3 दिनभन्दा लास राख्न मिल्दैन भनेपछि हामीले के भन्यौँ भने 3 दिन राख्न नमिल्ने भएपछि हामी पोस्टमार्टम गर्दैनौँ।
पोस्टमार्टम गरेपछि सिद्धिगयो। अब उहाँहरूले हामीले लास जिम्मा नलिने, उहाँहरूले लगेर फ्यालिदिनुहुन्छ, डढाइदिनुहुन्छ, उहाँहरूकै कुरा हो, हामीले केही गर्न मिल्दैन, हाम्रो अधिकारको कुरै आएन। पोस्टमार्टम गरेपछि सिद्धियो भनेपछि अनि हामीले के भन्यौँ भने भोलिपल्ट सहायक सिडिओसँग गएर कुरा छलफल गर्यो। हाम्रो उहाँको माननीय नै हुनुहुन्थ्यो अनि आशिष गजेर उहाँसहित गरेपछि अनि यो तपाईँको पोस्टमार्टम गरौँ अनि रिपोर्ट राम्रो आउँछ भनेपछि मैले भनिदिएँ सिधै, पोस्टमार्टम गरेर मान्छे ठ्याक्कै बाँच्ने भएदेखि पोस्टमार्टम गरिहाल्नु, होइन भने पोस्टमार्टममा त रिपोर्ट राम्रो आएको भने अहिलेसम्म चाहिँ झुन्डेर जङ्गलमा मरे होइन, घरमा मरे होइन, घरमा मरे मान्छेको रिपोर्ट हामीले अहिलेसम्म पाएको छैन। कुनले देखाएको छ, कुन हस्पिटलले देखाएको छ, हामीलाई त्यो चाहिँ जवाफ तपाईँ तुरन्त दिनु पऱ्यो भनेपछि अनि उहाँ त के भने आल्छाट, म पश्चिममा जाँदा नि यस्तै घटना घट्यो, तपाईँहरूको गाडीले कचक्क खिच्यो भनिदिने, यस्तो यस्तो क्या शैली बताएर हामीलाई त चिप्लो घसेर उहाँहरूको त कोही छैन नि, उहाँहरूलाई हामीले जे भन्यो त्यही हुन्छ भन्ने जस्तो कुरा बुझेँ मैले चाहिँ। बुझेपछि अनि त्यो पनि हामीले बहिष्कार गरेर हामी निक्ल्यौँ। निक्लेपछि अब के गर्ने भन्नेपट्टि लागेपछि अब हामीले अब यो हामीले पनि केही गर्न सकेछ भने ठिकै छ गरौँला, न्याय पाइने रह्यो भने नभए नगरौँला भनेर हामी त्यो बाहिर बसेर हामी छलफल गर्छौँ भन्यौँ। हामीले त्यो पोस्टमार्टम गर्न पनि छलफल गरेर गर्ने भनेर हामी बाहिर निस्क्यौँ। निस्केपछि अनि हामीले पनि यसो मान्छे कोही रहेछन् भने यसो कन्ट्याक्ट गरौँ भनेर यसो फोन हल्ला गरेपछि यसो यसो गर्नु कोहीले सल्लाह दिनुभयो, अनि त्यहाँबाट यसो यसो गर्न पाए हुन्थ्यो भन्ने हामीले पनि यो मान्छे त्यसै मरे होइन, एउटा राज्यको कटघराभित्र एउटा इलाका प्रहरी कार्यालयभित्र मरे मान्छे कुनै जङ्गलमा मरे होइन, हामी त्यसै चाहिँ हामी फर्केर नजाउँ घर जाँदा नि हामीलाई के भन्छन् त, के गरेर आयो भन्दा के भन्ने भन्ने कुरा भएपछि अनि मैले भने अनि यसो यसो गरौँ भनेर अनि त्यहाँ छलफल गऱ्यो। गरेपछि केटा अहिले हामी पोस्टमार्टमपट्टि नजाउँ भनेपछि अनि 7 गते फेरि तपाईँको ए 7 गते होइन, 7 8 9 9 गते फेरि मिटिङ भयो, बोलाउनु भयो सिडिओ साहबले, बोलाउनु भएपछि हामी फेरि गयो। गएपछि उहाँ पनि त्यही कुरा गर्ने, अझै पनि मिलाउनु पर्छ, यी मिल्नुपर्छ भन्ने कुरो पक्षमा गएपछि हामी मिल्दैनौँ। जस्तो सुशीला बमजनको हत्या भएर बाहिर जब सार्वजनिक भएन त्योभन्दा बहन हामी गेटमा तयार छौँ भनेर अनि हामीले त्यो पनि दबाब दिएको। दिएपछि अनि हामी त्यहाँबाट हामी अगाडि बढ्न थाल्यौँ। अनि त्यहाँबाट हामीले अब सकेसम्म भने केही उपाय गरौँ, नसके हामी त्यसै छोडिदिउँला भनेर गरेपछि अनि हामीले पनि अनि यहाँबाट सांसदहरू हामी आउँछौँ ल त्यसो भए लास केही नगर्नु भनेपछि अनि हामीले लास हामीले केही पनि पोस्टमार्टम नगर्ने, त्यो दिन पनि पोस्टमार्टम गरिहालौँ भनेर तफ गरेर भन्नुभएको थियो। अनि माइती पक्ष नि अलिअलि गर्न पाए चाहिँ हुन्थ्यो, हाम्रो गर्न पाए त्यो रिपोर्ट हेर्न पाए हुन्थ्यो भन्नुभयो। हामीले भन्ने सिधै रिपोर्टमा केही पनि आउँदैन यहाँ सिन्धुलीमा चाहिँ। अब अन्त आउला राम्रो कुरा हो, काठमाडौँ लैजाउँ राम्रो कुरा, सिन्धुली जिल्ला हस्पिटलमा चाहिँ केही हुनेवाला छैन। हामीले अहिलेसम्म कति झुन्डेर मरे, कति आत्महत्या गरेर मरे, कति बिख खाएर मरे, अहिलेसम्म सिन्धुली जिल्लामा राम्रो रिपोर्ट आएको छैन भनेको कारणले हामी त्यसरी रोक्दा रोक्दै अहिले यहाँसम्म काठमाडौँ माइती घर मण्डलमा आइपुग्नु पर्यो। हामी 3 गतेदेखि हामी निरन्तर यही मृतकको परिवारसँगै हामी छौँ। मेरो भनाइ यति नै। यहाँनिर।